महाधिवेशनको मिति तय गरेर साम्य भएको विशेष महाधिवेशनको विषय पुनः जोडतोडले उठेको छ। क्रियाशील सदस्य टुङ्ग्याउने जिम्मेवारी पाएको महामन्त्री गगन थापा समूहको बुझाइ संस्थापन पक्षको असहयोगका कारण विवाद बल्झिरहेको छ भन्ने छ। यसरी महाधिवेशनको वातावरण नबनेपछि यो समूहले विशेष महाधिवेशनको विषयलाई समेत संस्थागत गर्न खोजेको छ। केही गर्दा पनि संस्थापन पक्ष मान्ने स्थितिमा नदेखिएपछि थापाले यदि महाधिवेशन बिनै निर्वाचनमा गए आफू चुनावमा नउठ्ने जनाउ पनि पार्टीभित्र दिएका छन्। उनी निकटहरूले यही अवस्थामा महामन्त्री निर्वाचनमा सहभागी नहुने बताउँछन्।
यो उहाँको धारणा चाहिँ महाधिवेशन सुनिश्चित गराउने दिशा पहलका निमित्त आएको हो र यसले चाहिँ नेपाली काङ्ग्रेसको हुँदाखेरि वडा क्षेत्र र केन्द्रीय महाधिवेशन गर्ने त्यो 7 तहमध्ये 3 तहको मात्र महाधिवेशन गर्ने गरी अगाडिको यो अहिलेको कार्यतालिकामा हेरफेर हुने गरी भदौ के पुस 26, 27, 28मै महाधिवेशन गर्ने गरेको तालिका यो कार्य सम्पादन समितिले पास गर्नुपर्छ। अनि यो गर्न सकिँदैन भने हाम्रो विधानको धारा 17 को 2 अन्तर्गतको प्रावधान अन्तर्गत रहेर विशेष महाधिवेशन सम्पन्नै गरेर निर्वाचनमा जानुपर्छ र त्यसका निमित्त त्यसका प्रतिको आफ्नो दृढ प्रतिबद्धता प्रकट गर्नुभएको हो।
महामन्त्रीको पक्षले विशेष महाधिवेशनको स्मरण पत्र नै बुझाएर यदि नियमित महाधिवेशनमा नजाने हो भने यसलाई बिउझाउने तयारी पनि गरेको छ। विशेष महाधिवेशनको माग गर्दै यस अगाडि नै 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाइसकेका छन्। यस्तो अवस्थामा नियमित महाधिवेशन नहुने हो भने विशेष महाधिवेशनको एजेन्डा जीवित नै रहेको भन्दै पुसभित्रै विशेष महाधिवेशन गरी छाड्ने अडानमा थापा समूह छ।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशनको बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ।
महाधिवेशन बिना चुनावमै भाग नलिने सम्मको कुरा उठ्दा पनि संस्थापन पक्षलाई भने त्यसले कुनै फरक पार्ने देखिएको छैन।
कतिचोटि लड्नुभयो त? 3 चोटि 4 चोटि सांसद भइसक्नु, एक दुईचोटि हारिसक्नुभयो। उहाँहरू रेस्ट गर्दा नि हुन्छ नि, हुँदैन? हामी छौँ त चुनाव लड्ने, हामी छैनौँ? काङ्ग्रेसमा हामी छैनौँ, हाम्रो पुस्ताको चाहिँ कन्ट्रिब्युसन छैन। उहाँहरू नलड्दैमा सामान्य त्यो ठुलो महाभारत हुँदैन।
महाधिवेशनको विवादले दल विभाजन त हुँदैन भन्ने सम्मको अवस्थामा पुगेको कांग्रेस महाधिवेशनको कार्यतालिकासँगै मिल्ने स्थितिमा पुगेको थियो। तर संस्थापन पक्षले क्रियाशील सदस्य वितरणमा ढिलाइ गरेर महाधिवेशन सार्ने खेल खेल्दा कांग्रेस नयाँ विवादमा फसेको छ।
अरू राजनीतिक पार्टीहरूले पनि त्यसलाई त सम्बोधन गरे नि त, परिस्थितिलाई सम्बोधन गरे नि त। एमाले आफ्नै ढङ्गले ओलीजीको नेतृत्वमा महाधिवेशन गरेर आयो होइन, उसले उसको आफ्नो राजनीतिक बुझाइ थियो, त्यो बुझाइलाई स्थापित गर्ने गरी आयो नि। यो पछिल्लो चेन्जेसहरू भनेको यो कृत्रिम हो, के अरे अनेकन षड्यन्त्र हो भन्ने जे बुझाइ थियो त्यसलाई स्थापित गर्ने गरी उसले मूल नेतृत्व लिएर आयो। अथवा प्रचण्डजीहरूले पनि अरू विभिन्न पार्टीहरू मर्ज गरेर उहाँहरूले आफ्नै विशेष बाटो भनेर जानुभयो। अरू वैकल्पिक शक्तिहरूले पनि आफूलाई नयाँ ढङ्गबाट जानुपर्छ भनेर अभ्यासहरू गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले यसभित्र गर्नु पर्दैन, मुलुकको ठुलो र लोकतान्त्रिक पार्टीले यसभित्र गर्नु पर्दैन। अन्त त्यो नगरिकन हामी ठिकठाक छ महाधिवेशन आम निर्वाचनमा जान्छौँ भन्ने कुरासँगको एकदम तीव्र असहमति हो।
निर्वाचनको मिति समेत नजिकिँदै जाँदा जुन तहको विवाद देखिएको छ यसले कांग्रेसको आगामी गतिविधि केमा केन्द्रित हुन्छ त भन्नेमै अन्यल बढेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सन्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।